नमस्कार। आज जुन महिनाको 29 तारिक। बजार आज 16.54 अर्थात् 0.62 प्रतिशतले गिरावट भएको छ र गिरावटसँगै बजारले 2632.96को इन्डेक्स छोएको छ। लगातार बजार खस्किराखेको छ। एउटा सामान्य वृद्धिहरू पनि देखिराखेका छैन पछिल्लो समय भन्नुहुन्छ भने। यस्तो अवस्थामा अब धेरै लगानीकर्ताहरू चाहिँ अब के निस्किनै पर्ने अवस्था हो त यो, अब के गर्ने, यो तरिकाले पनि राय मागिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ। अहिलेको अवस्था के हो त, होल्डमै बस्ने कि सेल गर्ने, गिरावटको गहिराई कतिसम्म रहला भन्ने कुरा चाहिँ हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। अनि अब ट्याक्सको अब अलिकति विषयवस्तु पनि बजारमा एकदम तातिराखेको छ। त्यो खास ट्याक्सको विषय के हो त्यो पनि अलिकति हामी छुवाउनेछौँ। लागौँ आजको विषयवस्तुतिर। बजारमा अब मोटामोटी आजको क्यान्डल हेर्नुहुन्छ भने चाहिँ सामान्य किसिमको नेगेटिभ क्यान्डल बनेको छ र गिरावट धेरै ठुलो डिजिटमा चाहिँ रिसेन्ट टाइममा भएको देखिँदैन। साना साना क्यान्डल, त्यस्तो धेरै ठुलो बाइङ प्रेसर पनि नभएको, सेलिङ प्रेसर पनि धेरै चाहिँ नभएको, तर बाइङलाई जित्ने गरी चाहिँ एटलिस्ट भएको हामी रिसेन्ट टाइममा चाहिँ देख्न सक्छौँ। यदि भोल्युमको कुरा गर्नुहुन्छ भने अहिले एभरेज भोल्युम पछिल्लो 20 दिनको हेर्नुहुन्छ भने हामीले एभरेजभन्दा चाहिँ भोल्युम पनि बिलो नै पर्फर्म गरिरहेछौँ। अनि प्राइस पनि यदि हेर्नुहुन्छ भने चाहिँ धेरै मुभिङ एभरेजहरू मानौ कि 14, 21, 35, 50, 100, 200 सबै मुभिङ एभरेजभन्दा चाहिँ हामी बिलो पर्फर्म गरिराखेको अवस्था चाहिँ छ। बजारको सर्ट टर्म डिस्ट्रिब्युसनले कन्ट्रोल गरेको छ, बियरले कन्ट्रोल गरेको छ भन्नलाई चाहिँ त्यस्तो धेरै एनालिसिसको जरुरत पर्दैन। अब चार्ट हेर्दै पनि अनि त्यसपछि केही इन्डिकेटर लगाउँदैमा पनि प्राइस एक्सनका मूल्य मान्यताहरूबाट पनि चाहिँ देखिन्छ है त। केही अन्य महत्त्वपूर्ण इन्डिकेटरहरू जस्तो ओभरसोल्ड जोनको पनि एकदमै एक्सट्रिम फेजमा यो लेभलको गिरावट चाहिँ योभन्दा पहिला भदौमा भएको थियो, जुन जेनजी प्रोटेस्टको समयमा। यो बराबरको फियर चाहिँ इभन तपाईँको चरम बियरिस जुन 3200बाट झर्दै गर्दा 2022 ताका पनि देखेको थिएन। हुन त फेरि आरएसआईकै आधारमा त्यो फियर एकलौटी जज चाहिँ हुँदैन। यसले चाहिँ कन्सिस्टेन्ट ढङ्गले बजार कसरी गिरावट भयो भन्ने कुरा मात्रै सो गर्छ। आरएसआई इतिहासकै लोएस्ट ओभरसोल्ड जोनकोतिर चाहिँ आइपुगेको छ, जुन अहिलेको समयमा बाउन्स ब्याक हुन्छ कि भन्ने एउटा आश पनि हो। तर हामीले चाहिँ अब अन्य इन्डिकेटरहरूमा पनि त्यसको साथ खोज्नुपर्ने हुन्छ। एमएसिडीमा लगातार सेल चलिरहेछ लामो समयदेखि, अनि बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई पनि घचर्दै क्यान्डलहरूले चाहिँ तल लगिराखेको छ भनेपछि अहिलेलाई नै हामीले बाउन्स ब्याकको चाहिँ त्यस्तो एनालिसिस चाहिँ हामी गर्दैनौँ। अब महत्त्वपूर्ण सपोर्टको जोनहरूको कुरा गर्नु पर्दाखेरि महत्त्वपूर्ण सपोर्ट जोन एउटा डाइनामिक सपोर्ट थियो बजारको चाहिँ, यहाँ यो ब्रेक भइहाल्यो। अनि 2790 ब्रेक सपोर्ट भन्दा भन्दै त्यो पनि ब्रेक भइहाल्यो हैन। अनि केही समयदेखि डिसेन्डिङ ट्रायङ्गल प्याटर्न पनि भ्यालिड भएको छ, यहाँबाट हेर्न सक्नुहुन्छ, लोवर ब्रेकआउट नै भयो। यो हिसाबले चाहिँ बजारमा अहिले नै हामीले चाहिँ अब बाउन्स ब्याक, यो गिरावट अब सकियो, धेरै घटिसक्यो, अब त बढ्छ भन्ने भन्दा पनि प्राइस एक्सनमा एउटा हायर हाई देखिनु पर्यो है। त्यसपछि मात्रै हामी बुलिस एनालिसिस गर्न मिल्छ। अब टेक्निकल एनालिसिस भनेकै यस्तै बेलाको लागि काम लाग्छ। अब अहिलेको सन्दर्भमा कुन स्ट्राटेजी ठिक हुन्छ, अब सर्ट टर्ममा बजार लगातार झरिरहेछ, डिस्ट्रिब्युसनमा छ भन्ने कुरा त्यो देखिहाल्यो होइन। अब स्ट्राटेजिकल कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो सेलिङ हिट हुन्छ होइन, महत्त्वपूर्ण बजारले क्यारेक्टर चेन्ज गरेपछि त्यसपछि धेरै गिरावटपछि पनि यहाँहरू बेच्न सक्नुहुन्न। बजार यदि डिस्ट्रिब्युसनमा छ भने सेलिङतिर बढी रिवार्ड हुन्छ। बजार यदि एकुमुलेसनमा छ, हायर हाई हायर लोमा छ, इन्डिकेटर मुभिङ एभरेजभन्दा एबोभ पर्फर्मेन्स गरिरहेछ भने त्यति बेला चाहिँ तपाईँको बाइङमा बढी रिवार्ड हुन्छ। अहिले हजुरलाई होल्ड गर्न पनि रिस्क छ र यो सेल गर्न पनि रिस्क छ। कुरो कुन चाहिँ रिस्क लिने भन्ने मात्रै हो।
अब हरेक बजार घटुन्जेल सधैँ यो सेलिङ भन्ने विकल्प हुन्छ भन्ने पनि होइन। मैले सेलिङमा चाहिँ अलिकति मेरो एनालिसिस टिल्ट भएको चाहिँ विशेष गरी 2790 ब्रेक भएपछि हो, अनि यो ट्रेन्ड लाइन ब्रेक भएपछि हो। अब जसले टेक्निकलको मूल्य मान्यतालाई सार फलो गर्नुहुन्छ उहाँहरूले अहिलेसम्म डिसिजन लिइसक्नु पर्ने पनि हो खासमा भन्नुहुन्छ भने, होइन। अनि सेल गरेर चाहिँ अब हायर हाई कुरेर बस्ने हो कि अब भोलिपल्टदेखि बढ्यो भने पनि हायर हाईमै किन्ने हो, अनि अब लगातार धेरै समय गिरावट भयो भने पनि हायर हाई पछि नै किन्ने हो। त्यसरी चाहिँ त्यो मेन्टालिटी चाहिँ अहिलेको लागि ठिकठाक देखिन्छ, होइन। अब जसले होल्ड गर्नु भएको छ नि बजार बढ्छ भन्ने, अब त्यो बढ्छ, हरेक बियरिसको अन्त्य भएको छ, होइन। घटेको बजार नबढेको भन्ने रेकर्ड नै हुँदैन है। अब तपाईँहरूले त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एउटा कुनै समयमा डेफिनेटली हुने कुरा हो। त्यो कुनै समय भनेको एक महिना हुन्छ कि थप अरू 2 महिना हुन्छ कि 6 महिना हुन्छ कि या वर्ष हुन्छ कि, त्यो कसैले पनि भन्न सक्दैन कि। बस हामी चाहिँ त्यो चार्टमा चाहिँ तपाईँले के लजिकले बेच्नुभयो त्यो लजिक भ्यालिड रहेसम्म हजुर चाहिँ के हुनु पर्यो त, तपाईँ क्यासमा बस्नु पर्यो। हजुरले के भनेर बाई गर्नुभएको त, त्यो लजिक इन्भ्यालिड छ भने हजुरले सेल गर्नु पर्यो कि। अब जसले होल्ड गर्नुभएको छ उहाँहरूको लागि एकदमै एग्रेसिभ एभरेजिङको चुनौती हुन्छ, होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँको अब ट्याक्सको कुरा गरौँ, होइन। अब ट्याक्सको यो आजै विभिन्न यो न्युजहरूमा चाहिँ यो सेयर कारोबारमा 1% थप शुल्क भन्ने थियो। यो नियम जुन कम्पनी प्रस्तावित कम्पनी ऐन 2083 एउटा डिस्कसनकै फेजमा छ, अनि यो निर्माणकै चरणमा छ, यो संसदमा टेबल भएको पनि छैन, होइन। ड्राफ्ट आएको छ बाहिर, तर अब विभिन्न स्रोतहरूबाट भने बमोजिम चाहिँ यो डिस्कसनकै चरणमा भएको हुनाले राय सुझाव लिइनेछ भन्ने नै कुरा छ, होइन। अब यो विषयमा छुट्टै एनालिटिकल भिडियो म बनाउने नै छु। भनेपछि हाम्रो स्ट्राटेजीमा चाहिँ त्यो प्राइस एक्सनलाई एकदमै स्ट्रिक्ट ढङ्गले चाहिँ हामीले फलो गऱ्यौँ भने यो ट्रेन्डमा चाहिँ हामी अब हाम्रो गलत ट्रेन्डमा चाहिँ हामी पर्दैनौँ है। त्यही नै हो मेरो एनालिसिस। अब टेक्निकलको मूल्य मान्यताभन्दा अगाडि मेरो मुखबाट निक्लिँदैन, साँच्ची भन्नुहुन्छ भने मेरो एनालिसिसको प्रकार नै यस्तै छ। म त्यो चार्टमा अन्धो छु, होइन, किनभने मलाई मेरो आशमा ट्रेड गर्नु नै छैन, मलाई फ्याक्टमा ट्रेड गर्नु छ। भनेपछि फ्याक्ट के हो त भन्दा प्राइस एक्सन हो, त्यसमा के चलिरहेछ म त्यही ट्रेन्डमा बस्ने, होइन। र ट्रेडरको लागि त्यो नै हितकर हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है त। हस् त, मैले आज त्यही डेली त्यो इन्फर्मेसन स्किप गरेँ, टेक्निकल अनि स्ट्राटेजिकल ढङ्गले विश्लेषण गरेँ। यो करको मामलामा अब धेरै त अब मिडियातिर आइ नै सकेको छ, मेरो आफ्नो राय राख्छु, राख्न आवश्यक परेमा, अन्यथा चाहिँ अब करको मामला चाहिँ अब त्यो 1% राख्ने भनेको थियो, डिस्कसनकै फेजमा छ, त्यो हटाउने पनि कुरा भइरहेछ। सायद सरकारले अब यो सुझावलाई आत्मसात गर्ला। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।